उनीहरू भन्छन्, तिमी स्वार्थी छौ, किनभने अब उनीहरूले तिमीबाट फाइदा लिन सक्दैनन्। उनीहरू भन्छन्, तिमी अपरिपक्व छौ, किनभने तिमी उनीहरूको आदेशमा चल्दैनौ। उनीहरू भन्छन्, तिम्रो व्यवहार नराम्रो छ, किनभने तिमी उनीहरूको इच्छामा झुक्दैनौ। उनीहरू भन्छन्, तिमी जिद्दी छौ, किनभने तिमीलाई नियन्त्रण गर्न सकिँदैन। उनीहरू भन्छन्, तिमी गाह्रो मान्छे हौ, किनभने उनीहरूको चालबाजी तिमीमाथि काम गर्दैन। उनीहरू भन्छन्, तिमी धेरै संवेदनशील छौ, किनभने तिमीले उनीहरूको वास्तविक इरादा देख्यौ। उनीहरू भन्छन्, समस्या तिम्रो व्यवहार हो, किनभने तिमीसँग सत्य छ। उनीहरू भन्छन्, तिम्रो सोच सानो छ, किनभने तिमी उनीहरूको भ्रममा परेनौ। तर याद राख्नु, मानिसहरूले के भन्छन् त्यो तिमीले कन्ट्रोल गर्न सक्दैनौ, तर उनीहरूको शब्दका लागि आफैलाई सजाय दिने अधिकार पनि कसैलाई छैन, तिमीलाई पनि होइन। उनीहरूलाई बोल्न देऊ, तिमी आफ्नो बाटोमा हिँडिरह। धेरै सोच्न छोड्नु, आफ्नो मनलाई शान्त बनाऊ, आफ्नो जीवनलाई निर्माण गर्नु, किनभने जब तिमी आफूलाई बलियो बनाउँछौ, त्यो बेला अरूका शब्दहरूले बनाएका जालहरू आफै भत्किन्छन्। तिमी कमजोर छैनौ, तिमी केवल अब सजग भयौ। त्यसैले अगाडि बढ्नु, शान्त भएर तर दृढ भएर। एक दिन उनीहरूका शब्दहरू हराउनेछन्, तर तिम्रो निर्माण गरिएको जीवन भने सधैँ रहनेछ।